लाइट गरेको एक ठाउँको अर्को ठाउँ, अर्को ठाउँ अर्को ठाउँ गरेर चाहिँ अब यहाँ हुने मिडियालाई पेच नपरोस्, कसलाई भयो त्यो मिडियामा लेखेको हेरौँ, उस्काउने मात्रै, त्यसलाई निभाउने कसैले गर्नु भएन। त्यतिखेर मेरै घरको कुरामा मेरो जेठो छोरा, भतिजो, मेरो बुहारी, छिमेकी बहिनी, छिमेकीको छोरी, मेरै छोरी जस्तै आएर तिन चारजनाले 2 घन्टा रोक्न सक्नुभयो, सफल हुनुभयो। र अझै पनि दुईवटा कोठा घर तल जेठा छोराको कोठा र भान्सा भँडार कोठामा उहाँहरू पस्न सक्नु भएन, पसेको पनि तानेर निकाल्नु भयो होइन, छोराछोरीले निकाल्यो। त्यस पछाडि अब के अरे एकजना भाइले चाहिँ म मेरो कान्छी बुहारी चाहिँ बेहोस भएको कारणले त्यता पानी छोप्न जाँदाखेरि चाहिँ यता त्यो एउटा भाइले चाहिँ चिनेकै भनौँ, अब यो नाम नभनौँ, भाइले चाहिँ म चाहिँ रोक्छु, तपाईँ बुहारी स्याहार्न जानुहोस् भनेर जेठा मेरो जेठा छोरालाई भनेर ऊ पानी छोप्नतिर आउँदा त्यतिखेर ऊ सहित लागेर माथि गएर अनि माथि भएको सबै दुःख लाग्दो। हामीले काम गरेकै थियौँ, गल्ती गरेको थियो भने आएर भन्दा हुन्थ्यो यसो सबैले होइन, हामी सुधार्थ्यौँ। तर एउटा साडी धरी नछोड्ने, एउटा जुत्ता चप्पल डढाउने, मकै कन्चरो कोदालो लिएर जाने, त्यो स्ट्यान्ड पङ्खाहरू काँधमा हालेर लिएर जाने, साना साना बच्चाहरूको पट, त्यो पट भन्छ एउटा, त्यो टोइलेट गर्ने त्योसम्म डढाइदिने, अनि त्यस्तो त्यो दुःख एकदम दुःख लाग्ने कि। हामी पनि 36 सालको सङ्घर्षमा विद्यार्थी थिएँ म त्यतिखेर। 36 सालमा हामी पनि आन्दोलनमा हिँड्यौँ, 46 सालमा पनि हिँड्यौँ, 63 सालमा पनि हिँड्यौँ। र मलाई पहिले नै 5 नम्बरको हुँदाखेरि चाहिँ एकजना नम्बर सेभ थिएन, एकजनाले फोन गर्नुभयो, तपाईँ सुरक्षित हुनु, 5 नम्बरमा आगो लाग्नु थाल्यो भन्ने कुरा आयो। अनि त्यसले भनेपछि ए के गर्छन् यो, हामीले केही गरेको छैन। अब त्यसरी नै भित्रैबाट सबै सामानहरू भएका भएका झिटी जामाबाट डसना 2 दिनसम्म भुइँमा सुतेको, डसनाको 4-5वटा ब्ल्याङ्केट त्यहीँ राखेको, थाक राखेको सबै पल्टाएर डसना पनि, डसना कान्छी बुहारीको र मेरो चाहिँ डसना ससना पनि लगेर डढाएको। अनि भोलिपल्ट पर्सिपल्ट आएर फेरि अनि लग्यो। त्यसरी त्यस्तो साह्रो रिस। अब त्यहाँ भन्थे कतिले त नगरौँ भन्थे अरे, कतिले चाहिँ गरौँ, 92 82 92 लाखको गाडी चढेर हिँडेर सान देखाउने भन्थे अरे होइन। कतिले चाहिँ हामीले त्यत्रो 5 लाखको बजेट निवेदन लेखेर हामीले दिएको, सही नगरिदिने, हामीलाई पैसा ननिकालिदिने भनेर चाहिँ अब फुटबलमा 5 लाख खै कहिले मैले उपमेयरले सही पनि गर्नु पर्दैन, त्यसमा नगरिदिने भनेर चाहिँ त्यसरी भन्थे अरे होइन। अब दुःख लाग्दो कुरा चाहिँ आन्दोलन हुन्छ, राजनीतिमा गरिन्छ होइन, सबैले गरेरै आन्दोलनमा आज यहाँ म उपमेयरसम्म आइपुगेको हुँ। तर त्यस्तो त्यो एकदम घृणा क्या। र अब यहाँ हाम्रो अब सबै उद्धव वडा अध्यक्ष उठेको, मेरो चाहिँ स्ट्यान्ड पङ्खा मात्रै बोकेँ, उहाँको त्यो पङ्खै बटारेर छोड्यो। रिस पनि कति त। अनि अब अधिकांश मातेका त्यो अहिले सबै लाइभमा हेरिरहेछौँ, उसो अर्थ कोइरालाको त्यो क्यामेराले टिपिरहेको छ होइन, सबै छन् नि, भनेका छन्, बोलेका छन्। अब अहिले यहाँ नाम नभन्ने होइन, सबै चिनेको छ। तर यसको हामी मात्रै नभएर सर्वदलीय मिटिङ त्यसै कारणले बोलाएको। हामीले चाहिँ अब के गर्नुपर्ने, तिनीहरूलाई चाहिँ त्यत्तिकै छोड्ने हो कि कारवाही गर्ने हो कि भन्ने एउटा।
नियमित रूपमा सेवा प्रवाह सुरु गरेका छौँ। निसङ्कोच रूपमा सम्पूर्ण आदरणीय नगरवासीहरूलाई सेवा लिनको निमित्त आउने सन्देश सम्पूर्ण राजनीतिक दलहरू, सञ्चारकर्मी साथीहरूले उपलब्ध गराउनुहुनेछ। सँगसँगै यो विभिन्न आपराधिक मानसिकताका मान्छेहरू, जेलबाट छुटेका मान्छेहरू अथवा अरू विभिन्न खालका यो चाडबाडको बेलामा आफ्ना टोल बस्तीहरूमा चोरी डकैती लगायत अमानवीय आपराधिक क्रियाकलापहरू बढ्न सक्ने, हुन सक्ने कुरालाई मध्यनजर गर्दै सबै राजनीतिक दल, सबै सञ्चारकर्मी साथीहरू, सबै युवा साथीहरू, सम्पूर्ण बराहक्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई
देशभरि भइरहँदा यो हाम्रो सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका यो मामलामा अछुतो रहेन। बराहक्षेत्र नगरपालिकामा पनि जेनजीको एउटा शान्तिपूर्ण आन्दोलन भइराखेकै थियो। 30 गते पनि भयो, 24 गते पनि भयो। यसलाई हामीले सर्वस्वीकार्य गरेकै थियो। उहाँहरूको जायज मागलाई हामीले गर्न सक्ने सम्बोधन गर्ने प्रयास हामीले गर्ने नै थियौँ। तर त्यसमा बिचबिचमा घुसपेट परेर 2082 साल भदौको 24 गते 5 बजे पश्चात जुन किसिमको घटना बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 5 को कार्यालयमा भयो, यो अत्यन्तै निन्दनीय छ, अत्यन्त दुःखद छ। यसको निम्ति हामीले जति क्षम्य गरे पनि यो क्षम्य हुन लायक म ठान्दिनँ, म देख्दिनँ। र नगर प्रमुख भएको हैसियतले यो चाहिँ हामीले चिनेका, हामीले जानेका र हामीसँगै नजिक भएका साथीभाइहरूको यो कुकर्मले गर्दा आज हाम्रो बराह क्षेत्रमाथि, यो पवित्र पावन भूमिमाथि, धरतीको पहिलो तीर्थस्थल भगवानको वास भएको ठाउँमा जुन कर्म भएको छ, यसले ठुलो क्षति भएको हामीले महसुस गरेका छौँ, ठुलो घाटा भएको महसुस गरेका छौँ। र जो साथीहरूले गर्नुभएको छ यो उहाँहरूको एउटा जेनजी पुस्तालाई असफल बनाउने प्रयास हो मैले ठानेको छु। यो घुसपेटले हाम्रा 7 नम्बर वडा कार्यालय, 4 नम्बर वडा कार्यालयलाई जुन क्षति पुर्याएको छ यो एकदमै निन्दनीय छ। त्यसै गरी भरोलको वार्ड नम्बर 5मा रहेको, बराहक्षेत्रको वार्ड नम्बर 5मा रहेको प्रहरी चौकी त्यो चाहिँ छिटबिछिट बनाएको छ, यो अत्यन्तै निन्दनीय छ। शान्ति सुरक्षा हामीलाई चाहिन्छ, त्यहाँको जनतालाई चाहिन्छ, बराहक्षेत्रवासीलाई चाहिन्छ। यो जुन कर्म गरेको छ एकदमै निन्दनीय छ। त्यसै गरी बराहक्षेत्र नगरपालिकामा नगर प्रमुख, उपप्रमुख, 6 र 7 का अध्यक्षज्यूको घर, त्यसै गरी अर्थराज कोइरालाको घरमा, निजी घरमा जुन किसिमको घटना घटाउनु भएको छ यो अत्यन्तै अमानवीय छ, अत्यन्तै निन्दनीय छ। हामी यस मामलामा अत्यन्तै दुखी छौँ। हामीले चाहेर पनि हामीले प्रतिकार गरेनौँ। हामीलाई दलका साथीहरू, हाम्रा इष्टमित्र साथीहरू, घरका परिवारले प्रतिकार गर्नुपर्छ भनेर भन्दै गर्दा म आफैले यो एउटा भेल हो, भेलसँग हामी नजुधौँ, जुझ्नु हुँदैन। आज ती फटाको पक्षबाट, ती घुसपेटको पक्षबाट क्षति भयो भने पनि हाम्रो बराह क्षेत्रवासीको क्षति हो। त्यसै गरी घर परिवार, साथीभाइ, पार्टी दलसँग क्षति भयो भने पनि आफ्नै क्षति हुन्छ। आज साथीहरूले त्यहाँ काम गर्दै गर्दा, त्यहाँनिर हिंसक गतिविधि फैलाउँदै गर्दा साथीहरूले केही क्षणको लागि जित्नु भएको होला, हामीले हारेका होलाौँ, तर आज भोलि त्यो जित्ने साथीहरू हार्नुहुन्छ अनि हामी हार्ने साथीहरू जित्दै गरेको हुनेछौँ भने मैले ठानेर मैले मेरा दलका साथीहरू, मेरा इष्टमित्र साथीहरू, मेरो परिवारजनलाई मैले रोकेँ, त्यो काम नगरौँ, यो प्रतिवाद गर्नु हुँदैन, गरौँ, गर्न दिउँ, उहाँहरूले मनले चाहेको गर्न दिउँ, उहाँहरू आफै त्यो कुरामा भोलि एक दिन पछुताउने हुनेछ भनेर हामीले रोक्यौँ। मैले रोकेँ, प्रतिवाद गर्न दिएन। त्यस कारणले एउटा ठुलो हामीलाई के राम्रो भएको छ अहिले भने बराह क्षेत्रमा जनको क्षति भएको छैन होला, केही सम्पत्तिहरू क्षति भयो होला। भोलि कर्म गर्दै गर्दा, राम्रो काम गर्दै गर्दा गयौँ भने भोलि कुनै न कुनै ढङ्गबाट कमाउन सकिन्छ। त्यस कारणले त्यो निर्णय हामीले गरेर अगाडि बढ्यौँ। र अर्को कुरा आज अलिकति दुःख लागेको छ, आज सर्वदलीय बैठक राख्दै गर्दा साथीहरू आउनुभयो, आफ्नो धारणाहरू राख्नुभयो, तर उहाँहरूको सहनशीलतालाई धैर्य गर्न सक्नु भएन। यस अर्थमा दुःख लाग्छ, किनभने बोल्न सबैलाई आउँछ, कुरा गर्न सबैलाई आउँछ, तर कम्तीमा अन्तिममा निष्कर्ष के निक्लिन्छ, मेरो धारणाले के ठाउँ पायो भन्ने कुरा कम्तीमा बुझ्न जरुरी छ। राम्रै दलका राम्रै नेताहरूको उपस्थिति रहेको थियो, तर अहिले उहाँहरू हुनुहुन्न, हुनु भएन, जानुभयो। यसको लागि दुःखद पक्ष मैले ठानेको छु, किनभने अन्तिमसम्म तपाईँ 2.5 घन्टा 3 घन्टा आफ्नो सहनशीलता छैन भने, धैर्य गर्न सक्नुहुन्न भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। यो पार्टीको बराहक्षेत्र नगरलाई बनाउने सवालमा, बराह क्षेत्रको शान्ति सुरक्षा अमन चयन सुव्यवस्था गर्ने सवालमा, बराह क्षेत्रलाई अब हुने सेवालाई कसरी गर्न सकिन्छ भन्ने विषयमा उठेको सवाल थियो। कम्तीमा धैर्यतापूर्वक सबै साथीहरूको कुरा सुनेर छलफल गरेर निष्कर्ष निकालेको निर्णयलाई सही गरेर गएको भए अति उत्तम हुन्थ्यो। तर यो भएन, जे भएन त्यो राम्रो भएको मैले ठानेको छुइनँ। अब आउने दिनमा तपाईँहरू सुध्रिनुहोस्, सम्झिनुहोस्, किनभने तपाईँहरूले भनेको कुरामा हामी नकार्न सक्दैनौँ, तर यो खालको व्यवहार र स्वभावले भोलि हामीले तपाईँलाई नबोलाउनु पर्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा यो कुरामा संयमित हुन आवश्यक छ। र आजको बैठक सर्वदलीय बैठकको यो पुस्ताको मिटिङ थिएन, भोलि पक्षको मिटिङ हुँदै गर्दा पुस्तालाई बोलाउला र नगरपालिकाले कुन पुस्तालाई हामीले हेर्ने त, जेनजीको आधिकारिक को हामीलाई आजसम्म नगरपालिकामा हामी जेनजीको अधिकारी हो, यहाँ दर्ता भएका छौँ भनेर कसैले पनि नभनेको हुँदा हामीले जेनजीलाई बोलाएनौँ। यसमा अन्यथा नसोच्नुहोला। यो बैठक विशुद्ध सर्वदलीय बैठक हो। भोलि सर्वपक्षीय बैठक हुँदै गर्दा जेनजी दर्ता भएको छ, नगरपालिकामा सूचीकृत छ भने भोलि बोलाउँ, किनभने यो पुस्ताको एउटा आन्दोलन थियो, पुस्ताको एउटा भएको भ्रष्टाचार र सामाजिक सञ्जालको चाहिँ जो बन्दको एउटा चाहिँ विषयमा उठेको कुरा थियो र आजको बैठक नितान्त सर्वदलीय हो, सर्वदलीय बैठक सम्पन्न भइसकेको छ। भोलि पक्षको मिटिङ हुँदै गर्दा सञ्जालको जेनजी पुस्ताको आधिकारिक व्यक्ति नगरपालिकामा सूचीकृत भइसकेपछि हामी भोलिका बैठकहरूमा, भोलिको संवादमा सहकार्य गरेर अगाडि बढ्ने कुरा जानकारी गराउन चाहन्छु। र नगरपालिका, बराहक्षेत्र नगरपालिकाभित्रको शान्ति सुरक्षा अमन चैनको सवालमा आज बराह क्षेत्रमा रहेको वार्ड नम्बर 1 मा रहेको बराह मन्दिरमा रहेको चौकीमा प्रहरी गइसक्नु भएको छ। त्यसै गरी इलाका प्रहरी कार्यालय चतरामा प्रहरी साथीहरू त्यहाँ ड्युटी लिन थालिसक्नु भएको छ। त्यसै गरी मधुबनमा रहेको मधुबन चौकीमा प्रहरी साथीहरू गइसक्नु भएको छ र प्रकाशपुरमा रहेको प्रकाशपुर चौकीमा पनि प्रहरी साथीहरू गइसक्नु भएको छ। बाँकी रहेको नडामा, बाँकी रहेको बाङ्गे बजारमा, बाँकी रहेको भरौल चौकीमा, बाँकी रहेको कोशी पुलमा, बाँकी रहेको बकुला चापमा रहेको प्रकाशमा रहेको चौकीहरूमा चाहिँ यथाशीघ्र उहाँहरू ड्युटी लिन जानुहुनेछ। शान्ति सुरक्षा अमन चयन गर्ने सवालमा उहाँहरू लाग्नुहुनेछ र भएका सेवा प्रवाह बराहक्षेत्र नगरपालिकाले 11 वार्डबाट शुभारम्भ गरिसकेको छ। भएको क्षतिलाई नगरपालिका आफैले चाहिँ त्यसलाई चाहिँ मर्मत गर्ने कुरा म जानकारी गराउन चाहन्छु। र त्यसै गरी जो साथीहरू चाहिँ यसमा जोडिनु भएको छ, देखिनु भएको छ, सञ्जालमा आउनु भएको छ, साथीहरूलाई छुट छैन। अराजक गतिविधि गर्ने कसैलाई छुट छैन। होला तपाईँहरू आज छलिनु भएको होला, आज छक्किनु भएको होला, तर तपाईँहरू कुनै न कुनै दिन सरकारी संरचना ध्वस्त गर्ने, निजी घरलाई ध्वस्त गर्ने मान्छेलाई छुट छैन। तपाईँहरू एक दिन कानुनको कटघरामा आउनुपर्छ। ती न्याय नपाउने साथीहरू, न्याय नपाउने मान्छेले न्याय पाउनुपर्छ। त्यस कारणले गर्दा तपाईँहरू आज सुत्नु भएको होला, आज लुक्नु भएको होला, आज छलिनु भएको होला, तर ढुक्क हुनुहोस्, निश्चित हुनुहोस्। म सामाजिक सञ्जाल मार्फत भन्दैछु, मिडिया मार्फत भन्दैछु, तपाईँहरूलाई कारबाही हुन्छ। तपाईँहरू चाहिँ कारबाहीको भागीदार बन्न सक्नुहुनेछ। त्यो हाम्रो नितान्त हाम्रो नगरपालिकाको निर्णय पनि हो, मेरो व्यक्तिगत निर्णय पनि हो र हामी पीडित पक्षको निर्णय पनि हो। त्यस कारणले गर्दा तपाईँहरूलाई छुट छैन। त्यसको लागि तपाईँहरू एकदमै कारबाहीको भागीदार बन्नुहुनेछ। र अन्त्यमा आज धेरै सक्रिय समय बसिदिनु भएको छ, सम्पूर्ण आदरणीय नेतागणप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को कुरा तपाईँहरूलाई गरेको यो 1 बजे नै मैले फोन गरेको थिएँ, संवाद गरेको थिएँ, छोटो समयमा आइदिनु भएको छ। यहाँको समस्याको विषयमा आफ्नो धारणा राखिदिनु भएको छ। सम्पूर्ण नेतागणलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर कम्तीमा सुरुदेखि अन्तिमसम्म बस्ने बानी बसालिदिनुहोस्। कम्तीमा नेताहरू भने संस्कार सिक्नुहोस्, किनभने मैले के संस्कार दिइरहेको छु भन्ने कुरा अर्कोले पढिरहेको हुन्छ, अर्कोले हेरिरहेको हुन्छ। मैले संस्कार राम्रो दिन सकिनँ भने त्यो संस्कार भोलि संस्कार राम्रो संस्कार बनाउन सक्छ। त्यस कारणले गर्दा यस्तो कुरामा तपाईँहरू सबैले सुझबुझ गरेर चाहिँ बुझ्न जरुरी छ। यही।